राजनीतिक दलहरू बीचको कडा प्रतिस्पर्धा, प्रभावशाली उम्मेद्वारहरूको उपस्थिति र स्थानीय राजनीतिक समीकरणका कारण यो क्षेत्र अहिले चुनावी चर्चामा छ। उम्मेद्वारहरूले यसपटक घर दैलो भन्दा पनि टोल ओडा भेला गरी आफूप्रति मतदाता आकर्षित गर्न खोजिरहेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चौथो पटक यही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा छन्। 2056, 2070 र 2079मा यस क्षेत्रबाट विजयी भएका नेपाल 2064मा भने तत्कालीन माओवादी उम्मेद्वार देवेन्द्र प्रसाद पटेलसँग पराजित भएका थिए। 2079मा काङ्ग्रेस माओवादी गठबन्धनबाट चुनाव जितेका नेपाल यसपटक गठबन्धन विहीन अवस्थामा चुनावी प्रतिस्पर्धामा छन्। माधव नेपालका प्रतिद्वन्द्वीमा एमालेका अजय कुमार गुप्ता, काङ्ग्रेसका अनिल कुमार झा, जसपाका योगेन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका राजेश चौधरी छन्। यसपटक नेपाललाई विरासत जोगाउन निकै चुनौती देखिएको छ। नेपाल भने राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव रहने भएकाले आफूले चुनाव जित्ने दावी गर्छन्।
मेरो राजनीतिमा जुन लगानी छ, जनताको साथ समर्थन र विश्वास जुन मैले प्राप्त गरेको छु, त्यसले जुन मलाई एउटा कन्फिडेन्स दिएको छ, त्यसप्रति जनताको ठुलो आशा पनि छ मबाट।
मधेस केन्द्रित दलबाट राजनीति गर्दै आएका अनिल कुमार झा यसपटक काङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। 2079को चुनावमा काङ्ग्रेसले पाएको मत र आफूले लोसपामा हुँदा पाएको मतको जोड नै आफ्नो जितको आधार भएको झाको दावी रहेको छ।
मेरो आफ्नो राजनीतिक जुन लगानी छ त्यसको हिसाबले अनि नेपाली कङ्ग्रेसको 6000 भन्दा बढी क्रियाशील सदस्य भएको हिसाबले पनि हामी चुनाव जित्छौँ भन्ने हो। यो क्षेत्रमा नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवारी दिएपछि जित्ने आधार बलियो भएको छ।
त्यसैगरी यस अघिसम्म मधेस केन्द्रित दलबाट राजनीति गर्दै आएका अजय गुप्ता यसपटक एमालेबाट यस क्षेत्रमा उम्मेद्वार बनेका छन्। यस अघिका दुईवटै निर्वाचन हारेका गुप्ता यसपटक दुई पटककै हारको बदला लिने दावी गर्छन्।
30 वर्षको राजनीतिक जीवनमा मैले 3 चोटि संसदमा हारे पनि म चाहिँ यहाँका जनताबाट कहिले पनि टाढा भएन र चौथोचोटि अहिले चुनाव लड्दा स्वाभाविक रूपमा अप्रत्याशित रूपमा जनताको सहानुभूति समर्थन मैले प्राप्त गरिरहेका छु।
नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गर्दा पनि कुनै अवसर नपाएर असन्तुष्ट बनेका राजेश चौधरी यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। विगतमा स्वतन्त्र उम्मेदवारी दिने र हार्ने गर्दै आएका चौधरी देशभरको रासोपाको लहरको फाइदा आफूलाई पनि हुने आशामा देखिन्छन्।
बाढीको समस्याले हाम्रो क्षेत्रमा धेरै समस्या छ, एकदमै ठुलै समस्या। जुन हाम्रो बागमतीको बाँध छ, त्यो बाँधबाट धेरै ठाउँमा फुटेको टुटेको भएको कारणले गाउँ नै पुरै सखाप हुने सम्भावना छ। हाम्रो यहाँ यो क्षेत्रको मान्छेहरूको उहाँको सोच छ कि बाँधको मर्मत कसरी हुन्छ, कसरी बलियो बन्छ, त्यस पनि मेरो एजेन्डा नै छ त्यो।
त्यसैगरी जसपाबाट उम्मेदवारी दिएका योगेन्द्र यादवले रौतहटको क्षेत्र नम्बर 1 मा अहिले पनि शिक्षा, स्वास्थ्य र पूर्वाधार जस्ता सुविधा नपुगेकाले आफ्नो ध्यान त्यसमा जाने बताउँछन्।
पछिल्लो कालखण्डमा जितेर प्रदेशको मन्त्री हुँदा पनि मेरो छवि भनेको डेभलपमेन्टल छवि हो, नन करप्टेड छवि। अर्थात् त्यो भनौँ, मेरो जीवनमा अहिलेसम्म एउटा पनि कुनै पनि प्रकारका आरोप या निवेदन परेको परिस्थिति छैन। भन्नुपर्दा जनताले मलाई नन करप्टेड, डेभलपमेन्टल फेस र युथको रूपमा लिएको छ।
उम्मेद्वारहरूले घर दैलो, कोण सभा र आम सभा मार्फत मतदातालाई आकर्षित गर्ने प्रयास तीव्र बनाउँदै गर्दा मतदाताहरू भने रोजगारी, कृषि, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता विषयमा जोड दिइरहेका छन्। 1,08,726 मतदाता रहेको रौतहटको यस क्षेत्रमा यादव, मुस्लिम र तेली ब्राह्मण तत्मा समुदायको जनसङ्ख्या धेरै छ। पाँचौं पटक उम्मेद्वार बनेका नेपाललाई यो निर्वाचनमा प्रतिष्ठा जोगाउने चिन्ता छ भने अन्य उम्मेद्वारलाई इतिहास रच्ने अवसर पनि छ। इमेज समाचारका लागि रौतहटबाट सञ्जय कार्कीको रिपोर्ट।